काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा रहेको छ महानगरवासीहरूको स्वास्थ्य। त्यसकारण काठमाडौँ महानगरपालिकाका प्रत्येक वडा कार्यालय मातहत सञ्चालनमा पनि छन् स्वास्थ्य प्रवर्धन केन्द्र। तथापि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य प्रवर्धन केन्द्र सँगसँगै वडाहरूले विभिन्न खालका शिविरहरू सञ्चालन गर्ने र निःशुल्क उपचार गराउने काम पनि गर्दै आइरहेको अवस्था छ। सोही सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले आफ्ना स्थानीय वडावासीहरूको आँखा शिविर सँगसँगै शिविरबाट जटिल समस्या देखिएका बिरामीहरूलाई शल्यक्रियासम्मको उपचार गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले वडावासीहरूलाई लक्षित गरी निःशुल्क आँखा परीक्षण तथा मोतीबिन्दुको शल्यक्रियासँगै उपचार पश्चात औषधि वितरण गरेको छ। वडा नम्बर 18 ले वडावासीहरूलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यले विगतदेखि नै स्वास्थ्य सम्बन्धी विभिन्न शिविर नियमित रूपमा सञ्चालन गर्दै आएको छ। सोही अनुरूप निःशुल्क आँखा शिविर सञ्चालनमा मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्ने स्थानीयवासीलाई निःशुल्क रूपमा उपचार गराएको हो। आफू निर्वाचित भएपछि आफ्ना वडावासीहरूलाई कसरी स्वास्थ्य सम्बन्धी सचेतना गराउने भन्ने उद्देश्यले विभिन्न शिविर तथा कार्यक्रम गर्दै आइरहेको जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष नुच्छे काजी महर्जनले रोग पछिको उपचारभन्दा रोगबाट टाढै राख्ने मनसायले वडावासीका घर घरमा सेवा दिँदै प्राथमिकता दिँदै आइरहेको बताउनुभयो।
म 74 सालमा पनि निर्वाचनमा जितेको थिएँ। त्यो बेलादेखि नै मेरो वडालाई कसरी स्वस्थ राख्ने, वडावासीहरूलाई कसरी स्वस्थ राख्ने भन्ने उद्देश्यले रोग लागेर उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिनु बेस भन्ने उद्देश्य सहित चाहिँ लागेर बेला बेलामा हामीले महिनै पछि घर घरमा डाक्टर सहितको सेवा घर घरमादेखि लिएर ल्याब टेस्ट गर्ने यस्ता विभिन्न कार्यक्रमहरू गरेर आइराखेका थियौँ। र त्यसमा अझ थप कार्यक्रम चाहिँ जब हेमाजी भेट भयो त्यसपछि अझ यो तरिकाको हामीले ठुलो कार्यक्रमहरू गर्न सफल भएका छौँ।
उहाँले वडावासीहरूबाट प्राप्त कर वडावासीहरूकै लागि प्रयोग गर्दै विकासका बजेटहरू पारदर्शिता राखी वडावासीहरूका चासो गुनासो सम्बोधन गर्दै आइरहेको समेत बताउनुभयो।
नगरपालिकालेबाट चाहिँ पाउने अथवा तपाईँहरूले तिर्नुभएको करबाट पाउने हाम्रो विकास बजेटका कुराहरू या चाहिँ यस्तै स्वास्थ्य, शिक्षा, सिपमूलक कार्यक्रमहरूमा लगाउनु पर्ने बजेटहरू जति पनि आइराखेका छौँ त्यो चाहिँ हामीले सबैलाई चाहिँ एउटा पारदर्शीको रूपमा देखाएर तपाईँहरूको चाहिँ यो काम गरिराखेको अवस्था छ।
आँखा शिविरमा उपचार गराउने सेवाग्राहीहरूले वडाले गरेको उपचारले आफूहरूले अभिभावक पाएको महसुस गरेको बताउनुहुँदै वडाले समुदायको स्वास्थ्यप्रति देखाएको चासोप्रति धन्यवाद ज्ञापन गर्दै खुसी व्यक्त गर्नुभएको थियो।
धेरै राम्रो काम हो यो। हाम्रो वार्डले गरेको जुन काम छ त्यो धेरै धेरै सराहनीय, यसलाई एप्रिसिएट गर्नै पर्छ।
औषध गरेर गएपछि यो चाहिँ देख्छु अलिअलि, यो चाहिँ
जुन वर्ष राम्रो भयो त्यो वर्ष।
यो चाहिँ देख्छु।
हामीलाई खुसी लागिरहेको छ। अस्ति पहिलाचोटि गर्दा पनि हामीलाई सुबे फाबे राम्रो भइरहेछ। मेरो आँखा राम्रो भएर यो अफिसलाई सम्झी सम्झी फेरि पनि हामी आउँदैछौँ।
राम्रो भए खुसी हुनु पऱ्यो नि होइन। अब आफ्नो गरेर हेरौँला, राम्रो डाक्टर साहबले राम्रो गरेर राम्रो देख्यो भने राम्रो के हुन्छ नि।
भनिन्छ आँखा हाम्रो जीवनकै झ्याल हो र यसको हेरविचार गर्नु हाम्रो जिम्मेवारी हो। आँखाले सिङ्गो संसारलाई बुझ्न सकिन्छ, अनुभव गर्न सकिन्छ भने जीवनको सौन्दर्यलाई महसुस गर्न सकिन्छ। मानव शरीरको सबैभन्दा संवेदनशील र मूल्यवान अङ्गका रूपमा आँखालाई लिने गरिन्छ। आँखा बिना हामी प्रकृति वा जीवनको दृश्य वा सिङ्गो संसार देख्न सक्दैनौँ। त्यसैले यो शिविर निकै नै महत्त्वपूर्ण भएको छ। सो शिविरमा 250 भन्दा बढी स्थानीयहरूले आँखा परीक्षण गराउनु भएको थियो, जसमध्ये 50 जनालाई मोतीबिन्दु देखिएकाले अपरेसन समेत गरिएको थियो।